मेरो नाम, सबैलाई नमस्ते। मेरो नाम दिलीप कुमार श्रेष्ठ। मेरो भरतपुर भनपा 1मा बस्छु। मेरो छोरी काठमाडौँ पढ्न बसेको थियो। त्यहाँबाट ऊ चाहिँ स्कुटी लिएर मन्दिरमा दर्शनको लागि हिजो सङ्कटा मन्दिर, न्यु रोडको सङ्कटा मन्दिरमा दर्शन गर्न भनेर जाँदै थियो। गएर त्यहाँ मन्दिरमा गएर स्कुटी पार्किङ गरेर ऊ चाहिँ मन्दिरमा गयो। स्कुटी पार्किङ गरेर त्यहाँ स्कुटी त्यही 6, 6:30 बजेको समय थियो बिहान। त्यहाँबाट स्कुटी त्यहाँ राखेर स्कुटीमा मोबाइल, पर्स, त्यसमा लाइसेन्स छ, त्यसमा चाहिँ बिलबुक छ, त्यसमा चाहिँ तपाईँको एटिएम कार्ड छ, राष्ट्रिय परिचय पत्र छ, पैसा छ। त्यो पैसा चाहिँ एउटा व्यक्तिले आएर निकालेर जानुभयो, स्कुटी खोलेर जानुभयो। त्यहाँबाट छोरी मन्दिरबाट फर्केर आउँदा त त्यहाँ त त्यो सामान छैन, हरायो। त्यसैले त्यो सामान कसैले त्यो व्यक्तिले कसैलाई चिन्नुहुन्छ भने, देख्नुहुन्छ भने यो नम्बरमा सम्पर्क गरिदिनु होला, मेरो नम्बरमा सम्पर्क गरिदिनु होला। यसमा विनम्र अनुरोध गर्दछु।